जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जान, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो शंकरा, भोलेनाथ शंकरा, हे त्रिलोकनाथ शंभो हे शिवाय शंकरा। नमो नमो शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा। सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता, महानता, महानता। सीपियों की ओट में मोतियां हो जिस तरह।
गुड मर्निङ साथीहरू, फेरि पनि हजुरहरूलाई हाम्रो यो नयाँ भिडियोमा स्वागत छ। I am today straight out of Kathmandu. सबभन्दा प्रथम चाहिँ ह्याप्पी शिवरात्रि, हे सबैलाई शिवरात्रिको मङ्गलमय शुभकामना भन्दै हामी म र बुढी चाहिँ बिहान मन्दिर लाग्दैछौँ साथीहरू। र मन्दिरमा हजुरहरूलाई छुटाउने कुरो भएन। So let's go with us friends. So साथीहरू, हामी लाइन कुर्न आइसकेका छौँ, तर लास्टै लामो लाइन रहेछ यार। के अरे चार ढोकै खुल्छ भनेको आज पशुपति, यो त लगभग 2 किलोमिटर जति लाइन त यहीँ अगाडि छ होला कि गौशालाको लाइन। सबै मान्छे कराउँदैछन्, पीडा छ। अब यत्रो लाइन कति घन्टामा भ्याउने हो यार। बल्ल अहिले 4:30 भएको छ बिहानको, भनेपछि मान्छेहरू त 2 बजेदेखि मन्दिर खुल्ला भनेको मान्छेहरू त बिहानै आएर बसे जस्तो छ साथीहरू। सो हेरौँ, थकित भएर लाइन कुर्दै। अहिले यहाँ दौडधुप मचिँदो रहेछ साथीहरू। अहिले हेरौँ है, अलिकति लाइन अगाडि बढेपछि चाहिँ सबैजना दौडिने, रमाइलो रमाइलो हुँदो रहेछ। तिमीले रनिङ सुजलाई लिएर नआएछ झ्याउ भयो।
लाइनमा भाग्न रमाइलो।
हामी मन्दिरको परिसरमै छौँ, गौशाला, तर लास्टै लामो लाइन छ। तर लाइन अगाडि सरेपछि चाहिँ लगभग 20-30 मिटर चाहिँ दौडिन पर्दो रहेछ साथीहरू। कतिजना भक्तजनहरू त अझै दगुर्दै हुनुहुन्छ खाली खुट्टा आएर। जस भगवान्प्रतिको आस्था डरै छ कसै कसै।
सबैको।
ल साथीहरू दौड्यौँ हामी नि, ल ल ल ल ल ल। ए दौड्यो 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 दौड्यो। यहाँ मान्छेहरू फेरि पुरै यहाँ भन है, भन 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 भन। चान्स हेर्दैछन् कि यहाँ छिर्ने हजुर, अगाडि र पछाडिको मान्छे चिनौँ है। ऊ छिरिसक्यो। होइन कहाँ यो छिर्ने होइन, छिर्ने होइन यहाँ। हो। उहाँ हो चाहिँ त्यस्तै खाली ठाउँमा चाहिँ मान्छेहरू कुरेर बस्ने, अनि मौका पाएको बेला छिर्ने। अब लाइन त्यत्रो टाढा छ त अनि यार, हामी 4:30 बजे आएको त अब लगभग एयरपोर्टसम्मै पुग्न लागिसकेको थियो लाइन। अब जस 500 मिटर बढी त हिँड्यो होला हौ, आधी घन्टा। सो साथीहरू, हामी 1.5 घन्टा अघि गौशालाको लाइनबाट हिँडेपछि अहिले मन्दिर परिसरको आगमन गेटमा आएका छौँ र उताबाट आउने लाइन, यहाँ बिचमा छिर्ने मान्छेहरू, अनि यो चाहिँ दुईटा लाइन रहेको छ। पूजाको सामग्रीहरू। लाइन चाहिँ मजाले सरिरहेको भए तापनि धेरै मान्छे अलि ढिलो आएर चाहिँ बिचबिचमा मौका हेर्दै छिर्दै गर्दा चाहिँ पछाडि हुने मान्छेहरूलाई नि गाह्रो हुने साथीहरू। त्यो हो साथीहरू, अब यो बडा महाशिवरात्रिको अवसरमा हजुरहरूले यो एकदम धार्मिक पशुपतिनाथको दर्शन गर्न नपाउनु भएको खण्डमा चाहिँ यही भिडियो, यही भ्लगबाट चाहिँ दर्शन गराउन चाहनेछु र आउनु सँगसँगै हामी पनि मन्दिरको दर्शन गर्नतिर लागौँ। सो हजुरहरूले घरबाट पूजा सामग्री ल्याउनु भएको छैन भने यहाँ जति भएको पनि किन्न पाइन्छ। आजको अवसरमा यो धतुरो, दुध इत्यादि लिएर हामी चाहिँ अब मन्दिरतिर लाग्दैछौँ।
25, 30, 150 जति सक्नुहुन्छ हजुरहरूको स्व इच्छाले सबै सबैले दान गरेर गइदिनु होला। बाटो काटेर हजुरहरू कोही पनि नगइदिनु होला। देखेर पनि नदेखे झैँ र यो आवाजलाई सुनेर पनि नसुने झैँ कोही कसैले नगरिदिनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू 5, 10, 15, 20, 25, 30, 150 हजुरहरू के कति सक्नुहुन्छ सबै सबैले दान गरेर गइदिनु होला। धन्यवाद। जय जय होस् हजुरको, जय होस्। हजुरले सोचे आँटेका हजुरका हरेक मनका इच्छा आकाङ्क्षाहरू, काम कार्यहरू सबै सफल र पुरा पुरा भएर जाउन्। हजुरलाई श्री पशुपतिनाथ भोले बाबाले सबै रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। हजुरको भगवान् सधैँ दाहिने बन्नुहोस्, भगवान् सधैँ।
ओम नमः शिवाय। जुत्ता राख्ने ठाउँ त्यहाँ रहेछ चप्पल। यो सबै स्वयंसेवक तथा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। यहाँ प्रसाद। सो मन्दिर परिसर यही नै हो साथीहरू। बिहानै भएको कारणले नि त्यति साह्रो भिड चाहिँ छैन। हुन त मान्छेहरू सबै आउँदैछन् लाइनमा। यहाँ भोलिन्टियर डक्टरहरूको पनि व्यवस्था रहेछ। यहीँ हो। सो यो महाशिवरात्रिको अवसरमा यस्तो सजाएर राखेका रहेछन्, फुलै फुल। यो सबै सिस्टम त्यही हो। अनि यहाँ चप्पल जुत्ता राख्ने ठाउँहरू चाहिँ पुरै फ्रीमा रहेछ। व्यवस्थापन चाहिँ धेरै राम्रो रहेछ। धेरैजना स्वयंसेविका, स्वयंसेवकहरू, प्रहरी दाजुभाइहरू सबै हुनुहुँदो रहेछ। अहिले घाम झुल्किनु अघि आएका थियौँ भने अहिले चाहिँ पुरै उदाइसकेको छ घाम।
अब हामी सिधै पहिला मन्दिरमा पूजा गरेर चाहिँ निस्किन्छौँ। सो म के भन्न चाहन्छु भने जो जसले पनि यो भिडियो हेरिरहनु भएको छ सबैलाई हाम्रो पशुपतिनाथले चाहेको सबै पुरा गरिदिनु होला। अनि नहेर्ने महानुभावहरूलाई पनि पशुपतिनाथले रक्षा गर्नु होला साथीहरू। सो जो सजाउन चाहिँ इन्डियाले सिकाएकै हो, यो नेपालीको बुद्धि छैन होला यार, यस्तो सबै इन्डियन।
तपाईँले सानो क्यामेरा ल्याएर भित्र चाहिँ फोटो नखिच्नु।
हजुर, हस्, हुन्छ। सो साथीहरू, भित्र भन्नाले मन्दिर पनि यो गेटभित्र पाइँदैन। हस्, ल हुन्छ। ल साथीहरू, सुन्नुभयो होला, यो प्रवेशद्वारभित्र चाहिँ भिडियो लिन बन्द रहेछ भनेपछि हजुरहरूलाई यहीँबाट दर्शन गराउन चाहन्छु। यो हस्, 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 हुन्छ, सो यहीँबाट चाहिँ हजुरहरूले दर्शन लिन सक्नुहुनेछ। श्री पशुपतिनाथजीले सबैको रक्षा गरिदिनु होला भन्दै यो महाशिवरात्रिमा सबैको आँटेको तागेको पुरा होस्। ओम नमः शिवाय। जय पशुपतिनाथ।
तपाईँले गर्दै ढिलो हुन्छ।
ल।
अहिले मोबाइलमा ध्यान दिनु भने पहिले त भगवान्को दर्शन गर्ने हो नि त, झन् झन्।
सबैलाई पशुपतिनाथ परमेश्वरले रक्षा गरिदिनु होला भन्दै हामी चाहिँ पूजा गरेर आइसक्यौँ। यो निस्कने परिसर हो। हर हर महादेव। समीक्षा हेर। ल ल हेर। ऊ त्यहाँ हाम्रो क्यामेरा टिम पनि छ। भिड बढ्दो छ अब। ल त्यही हो साथीहरू, हजुरहरूलाई दर्शन यहीँबाट गराएँ। जय शम्भो भन्दै हजुरहरूको नाममा जय शम्भो। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। हाम्रो परम्परामा चाहिँ भजन धेरै राम्रो।
हराइहाल्छ।
हरि हरि। आज मन्दिरभित्र घुम्न नपाइँदो रहेछ। मन्दिर सर्लक्क दर्शन गर्ने, चढाउने अनि हिँडिहाल्ने।
शिवाय, हर हर महादेव। हेलो समीक्षा,
यस्तो भिड छ, भिड।
भिडमा यही देखाउने भनेको त भ्लगमा। र साथीहरू, हामी अब चप्पल लिन गएर चाहिँ फर्किनेछौँ, तर आउने बाटो एउटा, फर्किने बाटो अर्को थियो। यहाँबाट जान पाइन्छ पाइँदैन हेरौँ। हाम्रो हनुमानजी हुनुहुन्छ यहाँ, हेर्नु। आज बिजनेस राम्रै चलिरहेछ क्या हनुमानजीको। बुढी रिसायो मेरो कुरोले, अलिकति मजाक गर्दै नि। क्या मजाक चल रहा है। सो साथीहरू, अब हामी बेलुका चाहिँ यहाँ आरती हेर्न आउनेछौँ, हेरौँ कतिको भिड हुन्छ। अब डाइरेक्ट बेलुका भेटौँला साथीहरू है। सो साथीहरू, यो चाहिँ बसन्तपुरको दरबारमार्गको शिवजीको मन्दिरमा पनि यहाँ भव्य हुँदैछ। त्यहाँ माथि लौ त, माथि त्यहाँ दुधको पोका चढाउँदै हुनुहुन्छ भने हामी यहाँ दरबार मार्गमा छौँ। मान्छेको हुल देख्न सक्नुहुँदैछ। ल अब पहिला पानीले नुहाएर चाहिँ दुध खुवाउने कार्यक्रम हुँदैछ यहाँ। जय शम्भो, हर हर महादेव। ओम नमः शिवाय। अब चाहिँ दुधले स्नान। हर हर महादेव, जय शिव। ओम नमः शिवाय। महादेव की जय। सो अब हामी बसन्तपुर छोडेर बेल जान लागेको। यहाँ चाहिँ निःशुल्क स्वास्थ्य शिविर देखियो। धेरै राम्रो काम गर्नुभएछ यहाँको क्लबले। स्वास्थ्य शिविरमा चाहिँ निःशुल्क आफ्नो डक्टरहरू हुनुहुँदो रहेछ चेक गर्नलाई भने। यहाँ चाहिँ प्रसादको लागि वितरण हुँदैछ। र यहाँ यतै अहिलेको भर्खरको मन्दिरको लाइन, यो पनि उता पनि लाइन थियो, यहाँ पनि लामै लाइन रहेछ साथीहरू। भन्दै अब हामी चाहिँ बेलुका आरती हेर्न पनि जानेछौँ, हजुरहरूलाई सँगै लानेछौँ साथीहरू। अब चाहिँ अलिअलि सपिङ गर्नु छ, त्यसको लागि हामी एकछिन भुल्छौँ है। सो welcome साथीहरू, दिउँसोको 4:30 भइसक्यो। अब फेरि हामी त्यतै मन्दिर परिसरतिर आएका छौँ। धेरै मान्छेहरू मन्दिर घुमेर फर्किनु भयो, धेरै मान्छे चाहिँ उता आरती हेर्ने भनेर जान लाउनु भयो। हामी पनि अब आरती हेर्न जाँदैछौँ। हजुरहरूलाई अब त्यही ठाउँमा गएर भेटौँला।
ल साथीहरू, यो भिडमा उता जान सकिएन, तलसम्म गएर बाटो थाहा पाएन। कसैले कहाँ हो कसैले कहाँ हो भने मान्छे नि त्यस्तै भयो, अनि हामी फर्क्यौँ साथीहरू। सो आजलाई यति नै, see you in the next vlog. ल साथीहरू, हामी अघि ओम नमः शिवाय भन्दै घुम्दै अहिले चाहिँ बाटो मोडेर बुद्धम शरणम गच्छामि भन्दै स्वयम्भू आएका छौँ। खालि यहाँ पनि मान्छे टनाटन नै छन्। ल अब हामी माथि लाग्नेछौँ। सो हजुरहरू त प्रायः सबैजना स्वयम्भू आइसक्नुभयो होला, तर नआउने मान्छेहरूलाई म यहाँ छोटो देखाउँदैछु। माथि डाँडामै गाडीमा आउनुपर्छ र त्यहाँबाट सिँढीमा हिँड्ने। यहाँ हाम्रो नेपाली हस्तकला सोभेनियर किन्ने ठाउँ छ भने यता नआनी। हामी उताबाट जाउँ।
भाउजूले छ भन्न त भन्छ।
ओ काठमाडौँ सर। ओमा ए झिनझिनचक झिनझिनचक अनि बाँदरको यो करेन्ट लाउँछ भनेर बचाउनलाई है जालिहाले। यिनीहरू धेरै एडभेन्चरस हुन्छ नि। सो दर्शन गरौँ। सो यही नै हो। यो चाहिँ म तेस्रो पटक आएको यहाँ। एकचोटि राति आउँदा त है मान्छे थिएन नि यहाँ, त पुरै सबै दोकान बन्द थियो। यो बाटो पुरै भरि बाँदरहरू। राति आयो भने त्यो देख्न सक्नुहुन्छ हजुरहरूले नि। भन्दै यहाँ शिवरात्रिको ध्वनि बाल्ने कार्यक्रम हुँदैछ। यो चाहिँ के हो, यो यसको बारेमा चाहिँ मलाई थाहा भएन है, मैले बिर्सेँ यसलाई के भन्छ भनेर। हजुरहरूलाई थाहा भने भनिदिनु होला। सबभन्दा मेन त स्वयम्भूनाथको मेन भनेको चाहिँ यहाँ हिन्दू र बुद्धिस्ट दुईटैको मिश्रण गरिएर राखिएको छ। यहाँ हिन्दू मन्दिर देख्न सक्नुहुन्छ भने है। अनि यहाँ हाम्रो पिसफुल शान्ति के अरे स्वयम्भूनाथको बौद्ध।
यो हजुरहरू सबैको मार्फतबाट ढोकिदिएँ, मेरो मार्फतबाट पनि। र सो यहाँ वज्रको ठुलो प्रीतम प्रतिबिम्ब छ। वज्र भनेको त जिउस भन्ने भगवानको लाइटनिङ जस्तो हो यो, सबभन्दा शक्तिशाली भने। अरू गुम्बामा खास त शान्ति हुनुपर्छ नि हैन, घन्टी सन्टी बजाउन पाइन्न, तर यो चाहिँ मन्दिर हिन्दू धर्मको पनि उस राखेको भएर चाहिँ यहाँ हिन्दू धर्म बुद्ध धर्मको मिश्रण एकदम राम्रो छ। हजुरहरू कतिपय नआउनु भएको मान्छेलाई चाहिँ यो एउटा सर्ट इन्फर्मेसन है साथीहरू। सो उता आज के अरे आरती बालेको हेर्न सकिएन, भिड लास्टै थियो भने यहाँबाट हजुरलाई म पुरा काठमाडौँ देखाउँदैछु है साथीहरू। त्यहाँ के हुँदैछ सो त्यहाँ चाहिँ के छ है, आज चाहिँ रङ्गशाला उता धरहरातिर हो। त्यो नेपाल र म्यानमारको फुटबल पनि छ महिला टिम्सको। सो यति भन्दै चाहिँ we wanna end the vlog. So see you next time है। जय शम्भु बुद्ध, सबैले सबैको रक्षा गर्नु होला भगवानहरूले भन्दै चाउ।